यिनीहरूको फाइभ स्टार होटलमा लेभल हुन्छ। त्यस माथिको लेभलमा चाहिँ लग्जरी कलेक्सन, एडिसन भन्ने अनि के अरे JW Marriott, यिनीहरू चाहिँ एउटा लेभलमा हुन्छ भने म्यारियट, सेराटनहरू चाहिँ अर्को लेभलको उसमा गनिन्छ क्या। So this hotel is probably the first hotel म्यारियटले manage गरेको लग्जरी कलेक्सनको brand, not only in Nepal, the whole South एसियामा।
मैले South Asia.
Sign गरिसक्यो उहिले नै। अब बेसिकली उहाँ चाहिँ अहिले अरू ठाउँमा आउनु परेको कारणले गर्दा यहाँ पनि जसरी हेर्छु, लग्जरी कलेक्सन फर्स्ट प्रपर्टी भएको कारणले गर्दा उहाँलाई चाहिँ एकदम किन भएर कर्टसी भिजिटै जस्तो मात्रै हो।
कर्टिसी भिजिट मात्रै हो।
यहाँ ऊ भइसक्यो हाम्रो पहिल्यै भइसक्यो।
अब त्यो हुन त हुने, उहाँले केही गर्ने कुरै आउँदैन होइन।
उहाँले के गर्ने कुरा अब यो सिधाएर उहाँले ह्यान्ड ओभर गरिदिनु यो वर्ष, that's it.
बट तर के पायौँ भने उहाँहरू धेरै खुसी हुनुहुन्छ, हामीले देखायौँ नि त होइन।
देखायो, हामीले बनाएको चाहिँ त्यो लेभलमा रहेछ भनेर उहाँहरू चाहिँ खुसी हुनुभयो।
मका
त्यसले गर्दाखेरि पनि हाम्रो होटल अलिक ढिलो भयो, किनकि लग्जरी कलेक्सनमा अपग्रेड गर्दाखेरि, सेराटनबाट लग्जरीमा अपग्रेड गर्दाखेरि धेरै कुराहरू चेन्ज गर्न लगायो उहाँहरूले। सो त्यसको एक वर्ष डेढ वर्ष नै लाग्यो क्या, एक वर्ष त्यसैले खाइदियो क्या।
एक वर्ष त त्यसैले लाग्यो चेन्ज गर्दाखेरि।
यो अब यो अक्टोबर नोभेम्बरमा आउँदैछ बा, that's the plan अच्छा भनेछ, तर हुन्छ, यो वर्ष हुन्छ जसरी पनि।
date ठ्याक्कै date चाहिँ अक्टोबर नोभेम्बरमा हुन्छ।
त्यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। हामीले चाहिँ अपग्रेड गरेको, सेराटनबाट अपग्रेड गर्दाखेरि अलिक टाइम लाग्यो। अब हाम्रो चाहिँ त्यस्तै 70% काम भइसक्यो। अब यो डेकोरेसनहरू बाँकी छ भित्रभित्र, त्यो चाहिँ अलिक टाइम लाग्दो रहेछ। नेपालमा अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने के अरे स्किल र नन के अरे सेमी स्किल लेबरहरू पाउन एकदम गाह्रो छ। हाम्रो one of the bottle neck भनेकै सेमी स्किल र स्किल लेबर नपाएर नै एकदम ढिलो भइरहेको छ कि काम एकदम गर्छु भन्दा पनि धेरै त्यो लेबर नपाएर अलिक ढिलो भइरहेछ। अब actually we actually targeting both हाम्रो नेपालीहरूलाई, अल जेनजी सबै के अरे प्रोफेसनलहरू जसले चाहिँ who wants to spend a very quality life one night or two nights यहाँ। सो त्यो सबै डेकोरेसनहरू, त्यो एक्सपिरियन्स चाहिँ हामीले चाहिँ यो अहिलेसम्म नेपालमा नपाएको त्यस्तो दिन सकौँ भनेर हामी त्यसमा चाहिँ एकदम ट्राई गरिरहेको छु। सो हाम्रो के अरे सामानहरू, फिक्सर एन्ड फिटिङ्सहरू पनि सबै धेरै यहाँ नेपालमै नपाउने कुराहरू कोही अस्ट्रेलियाबाट आएछ भने कोही मिडल इस्टबाट आइरहेछ, कोही अमेरिकाबाट आइरहेछ, त्यस्तो गरेर हामीले चाहिँ त्यो लेभलमा गरिरहेको छु। Hopefully even you are actually living staying here in Luxury Collection नेपालमा, but you त्यो सेम एक्सपिरियन्स र सेम ऊ चाहिँ तपाईँको अरू ठाउँमा जस्तो अमेरिकामा जानुभयो भने अमेरिकाको सेम लेभलको होटलमा बस्दाखेरि यहाँ कम नहोस्, बरु बढी होस्, कम नहोस् भन्ने हाम्रो ऊ छ। अनि सबैले आएर ट्राई गर्नु, हेर्नुहोस्, उहाँहरू आफै भनिहाल्नुहुन्छ नि।